So Fafula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको दिन चाहिँ गाइस चिसो बढेको छ फेरि हैन, अलिक गर्मी हुन्छ होला भन्यो, फेरि चिसो बढ्यो। सो मैले चाहिँ ज्याकेट लगाइसकेको छु। अनि यता चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। सो हामी चाहिँ अहिले कस्को जाँदैछौँ हैन। मलाई मेरो कस्को जाने काम छ, किन भन्दाखेरि चाहिँ म आज हजुरलाई यही भिडियोमा देखाउने छु किन म कस्को जाँदैछु भनेर हैन। अनि अस्तिको भिडियो हजुरले हेरेर सबैजनाले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सबैजना मेरो साथी भाइ बुवा आमा माता पिता सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अहिले चाहिँ म कस्को जाँदैछु, म हजुरहरूलाई कस्कोमा गएर भेट्ने छु है त। यताको वेदर चाहिँ एकदमै अगाडि हेर्नुहोस् है, एकदमै चिसो छ होइन। अनि यो येल्लो बसहरू देखिरहनु भएको छ नि, यिनीहरू चाहिँ सबै स्कुल बस है त गाइस। यो चाहिँ स्कुल बस हो विद्यार्थीको होइन, नानीहरूको सबै बसहरू चाहिँ यहाँ आएर भेला हुन्छ अन्तिममा होइन। सो यता चाहिँ मेरो हस्बेन्डले ड्राइभ गरिरहनु भएको छ उहाँले चाहिँ होइन। सो मैले हजुरहरूलाई यताको बाटोको भ्यूहरू पनि हल्का राखेको छु। एकदमै धुम्मिएको छ, चिसो छ, पानी पनि बिहानदेखि सिम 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 पानी परिरहेको थियो, अनि त्यही भएर नि चिसो एकदमै बढेको छ। सो यहाँ यो चाहिँ स्कुल हो है त, यो चाहिँ मेरो छोरीको स्कुल हो। अहिले चाहिँ स्कुल छुट्टी भइसकेको छ। सो अहिले हामी कस्को जाँदैछौँ है त साथीहरू। सो फाइनली हामी चाहिँ कस्कोमा आइपुगेको छौँ। अब कस्को भित्र जाँदैछौँ है त। यहाँनिर के के छ म हजुरलाई देखाउँछु है त। अहिले चाहिँ हामी कस्को भित्र आइपुग्यौँ है साथीहरू। अनि यहाँनिर चाहिँ मैले हजुरलाई भनिरहेको थिएँ नि त मेरो यहाँ काम छ भनेर, के काम भनेर हजुरलाई खुल्दुल भइरहेको होला। सो म हजुरलाई भन्ने छु होइन। खासै म चाहिँ नि किन आएको भन्दा गाइस देखिरहनु भएको छ, यो लिन आएको हो क्या। अस्ति नै लिन आएको थिएँ तर टाइम थिएन क्या मसँग, अनि त्यही भएर हामी यो सट्ट हेरेर मात्रै गयौँ। तर अहिले चाहिँ म यहाँनिर लिनु आएको छु। मैले अस्ति नै लिनु खोजेको थिएँ यो। So finally I'm going to get यो DJI को गिम्बल क्यामेरा बन्डल होइन, यसको सेटै लान आँटेको। I'm really excited होइन। अहिले चाहिँ मैले फोनबाट गरिरहेको छु होइन रेकर्डिङ। मेरो गोप्रो पनि छ तर लाइक मलाई गोप्रो चाहिँ त्यस्तो साह्रो खासै मन परेन होइन, मेरो स्टिल घरमा छ। सो अहिले म हजुरहरूलाई त्यो पनि मेरो घरमा पुगेर देखाउँछु र यसको पनि म अनबक्सिङ गर्नेछु। सो हेर्दै गर्नु होला, म सबै देखाउने छु है त गाइस। अहिले चाहिँ हामी कस्कोमा छौँ, हजुरलाई थाहै छ होइन। अनि यो कस्कोमा चाहिँ एकदमै राम्रो होलसेलमा पाउँछ, अरू बाहिर स्टोरमा हेरी चाहिँ होइन, यसमा चाहिँ फेयर प्राइस हुन्छ। सो हामी प्रायः कस्कोमै आउँछौँ सपिङहरू गर्नु। यसमा चाहिँ ग्रोसरीदेखि लगेर सबै कुरो पाउँछ, टिभीहरू होइन, इलेक्ट्रोनिक सामानहरू सबै कुरो पाउनुहुन्छ। जस्तै हजुरहरू लाइक यहाँ चाहिँ मेम्बरसिप कार्ड बनाउनु पर्छ क्या, यहाँको मेम्बर भइसकेपछि हजुरहरूले हरेक कुराहरू यहाँबाट किन्नु सक्नुहुन्छ, पाउनुहुन्छ। अनि यो जस्तै यो कस्को छ नि, यहाँ छेउमा ल्याएको छु मैले, यो कस्कोको चाहिँ हजुरहरूले मेम्बरसिप कार्ड बनाउनु पर्ने हुन्छ। र अरू बाहिरको हेरी चाहिँ यहाँको प्राइस चाहिँ एकदमै फेयर हुन्छ, एकदमै फेयर। जस्तै यो अहिले मैले लिएको छु नि DJI, यो छ नि यो क्यामेरा, अब बाहिरतिर किन्यो अथवा DJI कै अफिसियल वेबसाइटमा किन्यो भने अलमोस्ट $100 डिफ्रेन्ट हुन्छ, तर यहाँ चाहिँ अलिकति चिप हुन्छ। सो मैले चाहिँ यहाँबाट लिने चाहिँ निर्णय गरेँ। सो यहाँको चाहिँ यस्तो छ है त गाइस। हजुरहरूलाई मैले कस्को पनि भिजिट गराइसकेको छु। अनि टिभीहरू हेर्नु न, यता पनि कत्रो ठुल्ठुलो, यो 899 को रहेछ यो टिभी चाहिँ, 75 इन्चको सोनीमा रहेछ। एकदमै राम्रो प्राइस छ, डिलहरू पनि होइन, एकदमै राम्रो सेल्स गोइङ अन होइन। मलाई चाहिँ साह्रै मनपर्छ यहाँको सामान, प्रोडक्टहरू एकदमै राम्रो हुन्छ। अनि यो $2499 को 77 इन्चको रहेछ यो चाहिँ, HD LED टिभीमा रहेछ। यो पनि राम्रो रहेछ है गाइस, हेर्नु न एकदमै राम्रो छ। मैले हजुरहरूलाई पुरा डिटेलै देखाएको छु। अनि यदि हजुरहरू बार्बिक्यू लभर हुनुहुन्छ भने चाहिँ मासु पोलेर खानु मन छ भने चाहिँ गाइस हेर्नुहोस् है, सेकुवा पोल्ने क्या सही छ होइन। सेकुवा पोल्ने एकदमै राम्रो प्राइसमा रहेछ, मलाई चाहिँ मन पर्यो। मेरो चाहिँ घरमा अलरेडी छ। So I'm gonna get another one होइन, अर्को चाहिँ म लिन्छु सायद सुन, भेरी सुन लिन्छु गर्मी महिना लागेपछि। र यदि हजुरहरू बार्बिक्यू खान चाहनुहुन्छ भने चाहिँ, मनपर्छ भने चाहिँ यहाँ बार्बिक्यू पोल्ने एकदमै राम्रो छ है त।
मलाई चाहिँ मन पर्यो। अनि अलिक सानोमा पनि रहेछ, चिटिक्क सानोमा पनि रहेछ, राम्रो रहेछ। अनि अर्को यहाँ ब्ल्याकमा नै रहेछ, कस्तो दामी हेर्नुहोस् न। जे जे हेऱ्यो त्यही राम्रो के, जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम राम्रो भने जस्तै छ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ। सो यता चाहिँ हामी अहिले लुगापट्टि आइपुगेको छौँ नि त नि। सो एक्सक्युज अस। अनि यस्तै छ। सो हेर्दै गर्नु होला है त। हजुर, यहाँ चाहिँ कस्कोले चाहिँ नि यो सामेन रामेन पनि यिनीहरूले क्यारी गर्दो रहेछ। यो कोरियन प्रोडक्ट पनि एकदमै राम्रो क्या यिनीहरूले चाहिँ अलिक, अनि होलसेल प्राइसमा पाउँछ के। अनि यतापट्टि बुलडग पनि रहेछ होइन, हेर्नुहोस् है त, यहाँ स्पाइसी रामेन बुलडग पनि रहेछ। यिनीहरूको चाहिँ एक लिँदाखेरि चाहिँ एकदम बन्डल त्यो ठुलो बक्समै लिनुपर्ने हुन्छ होइन, तर प्राइस चाहिँ कम्पेयर टु अदर अरू स्टोरमा भन्दा चाहिँ एकदमै चिप हुन्छ। फो पनि पाउँदो रहेछ, अनि इन्डोनेसियाको म्याक्रोनी पनि पाउँदो रहेछ क्या यहाँनिर सबै कुरो क्या। अनि यहाँ यो पनि प्याकेटमा पाउँछ, यो पनि एकदमै राम्रो गुड प्राइसमा छ। अहिले भनेको एक कार्टनको 16.39 रहेछ यिनीहरूको सेल प्राइस चाहिँ। तर बाहिर किन्यो भने त कति महँगो भन्छ होइन, त्यो चाहिँ त्यही भएर एक कार्टन लियो भने चाहिँ 18वटा हुँदो रहेछ एक कार्टनमा चाहिँ। एकदमै गुड प्राइस हो, गुड डिल अरू स्टोरमा हेरी चाहिँ। यहाँ चाहिँ यो लाइनमा चाहिँ नुडल्सहरू मात्रै पाउँछ के, म्यागीहरू नुडल्सहरू मात्रै पाउँछ। अनि यता कप नुडल्स पनि रहेछ होइन, एकदमै राम्रो छ। मैले आज चाहिँ हजुरहरूलाई कस्को चाहिँ मजाले घुमाएर देखाउने निर्णय गरेँ। अनि यतापट्टि चाहिँ म्याक्रोनी चिजहरू पनि रहेछ होइन, मलाई चिज त्यस्तो मन पर्दैन। अनि अब हेर्दै गरौँ है त, यहाँ यता उतापट्टि पनि के के रहेछ। मेरो चाहिँ मेन भनेको लन्ड्री डिटर्जेन्ट, लुगा धुने सरफ लानु छ होइन, त्यसकै लागि चाहिँ म हिँड्दैछु। सरफ लैजानु लानुपर्ने थियो, अस्ति नै लानुपर्ने थियो, तर मैले भ्याइरहेको थिइनँ। अनि आज चाहिँ सबै कुरो एकैचोटि लैजाउँ न त भनेर आइपुगेको छु। अनि यता चाहिँ टाइडहरू रहेछ, सो हेर्दै गर्नुहोस् है त। एउटा हातले ट्रली ठेल्दैछु अनि अर्को हातले भ्लगिङ गर्नु कति गाह्रो भइरहेछ, तर पनि म मेरो भ्लगिङ चाहिँ स्टप चाहिँ गरेको छुइनँ, किनभने हजुरहरूलाई सबै कुरो देखाउने मन छ नि त। सो म त हजुरहरूलाई उतापट्टिको दृश्य पनि देखाउने छु है त साथीहरू। अनि यो लाइन चाहिँ नि डिटर्जेन्ट सरफहरूको हो। अनि यहाँ टाइड रहेछ, मैले चलाउने चाहिँ यो टाइड हो होइन, which is really good. यो एडभान्सको टाइडको अक्सी भनेको यसले चाहिँ हजुरहरूको लुगामा दागहरू मैलाहरू छ भने यसले सनक्कै जान्छ। यो चाहिँ एकदमै राम्रो। म चाहिँ पर्सनली यो चलाउँछु होइन, अब अरूले कस्तो के चलाउँछ त्यो चाहिँ म जान्दिनँ साथीहरू, तर यो चाहिँ मेरो वान अफ my favourite हो होइन। अरू अरू पनि पाउँछ तर अलिक चिप प्राइसको हुन्छ होइन, त्यो त सो त्यही भएर। अब यो पनि छ नि ठुलो जर्किनको, यो अक्सी क्लिन भन्ने म्याक्स, यो $14 लाइक अलमोस्ट $5 डिफ्रेन्स छ, तर यो चाहिँ म लाँदिनँ किनभने म जहिले टाइट लाने गर्छु। साथीहरू मैले चाहिँ यहाँनिर के भेटाएँ भन्दाखेरि नि, यहाँ चाहिँ तितिरीको अचार, हामी सानो बच्चा बेलामा खान्थ्यौँ नि तितिरीको अचार, त्यो पनि रहेछ के। यहाँ हेर्नुहोस् न, चिली टर्मरिक बाइट्स अरे, यो डोलो डोलो सानो सानो बनाएको हुँदो रहेछ, तर यो तितिरीको वाउ कस्तो यामी, एकदमै टेस्टी हुन्छ। 9.99 हेरेर अलमोस्ट $10 को रहेछ एउटा ब्याग है। तितिरीको अचार पनि देखेँ आज मैले कस्कोमा। के लानु हुन आँट्नु भएको?
यो लाने कि ए यो त होइन यो सोना।
रोयल बासमती हामीले लानु त अर्को बोराको पो त यहाँ। यो त सानो सानो हुन्छ यो चामल त, चामल लानु आँट्नु भएको अरे। उयो हो हामीले लाने त रोयल बासमती।
के रहेछ यो चाहिँ?
यतापट्टि चाहिँ हेर्नु न चामलहरू कस्तो कस्तो भेराइटिजको यो छ। अनि इन्डियन चाहिँ बासमती छ रोयल, यहाँ रोयल बासमती एकदमै राम्रो छ। अनि यो चाहिँ थाई मेड होला सायद, यो चाहिँ। यहाँ छ कार्ड, कति धेरै महँगो भएको छ गाइस हेर्नु न। यति सामानको $582 भनेपछि अहिले कति महँगो भएको छ। पहिला त कति धेरै जे पनि धेरै धेरै आउँथ्यो कि, अहिले चाहिँ लास्टै एक्सपेन्सिभ भएको छ। कस्को है यो चाहिँ। सो गाइस मैले चाहिँ फाइनली DJI लिइसकेको छु होइन। I'm so excited.
So let's get unboxing होइन। म घरमा गएर चाहिँ अनबक्सिङ गर्नेछु, हजुरहरूलाई देखाउने छु है त।
हेर्नु चाहिँ बिल
सो बिल चाहिँ यता छ, सो किप अन वाचिङ। अहिले चाहिँ हामी कस्कोबाट निस्किसकेको छौँ र अहिले हाम्रो अर्को डेस्टिनेसन भनेको चाहिँ हामी अल्दी जाने निर्णय गर्नुभयो मेरो हस्बेन्डले चाहिँ। अनि अल्दी गएर चाहिँ त्यहाँबाट चाहिँ कफी लाने भन्नुभयो। अब उहाँ अल्दीमा पुगेपछि म त्यहाँको पनि अलिअलि लिन्छु होइन, किनभने अब आजको दिनहरू भनेको यस्तै भयो मेरो। अब उठ्यो होइन, खानासाना पकाइयो, खाइयो, अब त्यही हो, नुहाइधुवाइ गऱ्यो। अनि मेरो आज चाहिँ मेन भनेको चाहिँ मेरो यो चाहिँ मेरो लिनै पर्ने थियो क्या, अनि त्यही भएर म आज आएको हो। अनि मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै चित्त दुखाइरहनु भएको छ। मैले भनेको थिएँ नि त अस्ति म कसको के अरे अल्दी गएको थिएँ त भनेको, अनि आजभोलि त मलाई वास्ता पनि गर्नु छोडी गयो, कल पनि गर्नु छोडी गयो भन्दै मन दुखाइरहनु भएको छ। के भएर भन्नु त,
छैन कि भएको।
केही भएको छैन अरे भन्दै हुनुहुन्छ, तर केही छैन। उहाँलाई म एकैछिनमा यसरी फकाउँछु, सो हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू मलाई त अल्दी भनेर ढाँटेर त नि बेस्ट बाईमा पो ल्याइ पुऱ्यायो लास्टमा त, तर यो बेस्ट बाई सकेर चाहिँ हामी अल्दी पनि जाने नै छौँ। सो हेर्दै गर्नु होला। यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ। हेलो, यहाँनिर चाहिँ मेरो हस्बेन्ड अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यहाँ पनि पाउँछ इलेक्ट्रोनिक सामानहरू, क्यामेराहरू, सबै कुरो दामी दामी खतरा खतरा पाउँछ। यतापट्टि होला बाबा, यहाँनिर होला हौ। अस्ति मैले यहाँ हेरेँ यस्तै लाग्थ्यो त। I think यहाँ हो कि पल्लोपट्टि, पल्लोपट्टि होला यता आउनु त। ए यहाँ चाहिँ ट्राइपड्सहरू रहेछ। यो बेस्ट बाईमा चाहिँ नि गाइस, अघि मैले त्यहाँ कस्कोबाट लिएको थिएँ नि DJI, त्यहाँ चाहिँ $499 छ भने यहाँ चाहिँ $799 रहेछ। सायद यहाँ केही डिफ्रेन्ट होला भन्ने मलाई चाहिँ लागिरहेछ। सो मेरो हस्बेन्ड चाहिँ कस्टमर केयरमा मान्छेलाई बोलाउनु गएको छ, सोध्नु हुने अरे यहाँ के डिफ्रेन्ट छ भनेर। अनि मेरो एउटा माइक्रोफोन पनि लिनुपर्ने थियो यहाँबाट होइन, सो म माइक्रोफोन पनि लिनु चाहन्छु। अब हेर्दै गर्नुहोस् है त। मैले चाहिँ बेस्ट बाईमा त्यो मेरो मैले जुन मेरो माइक्रोफोन भनेको थिएँ नि त्यो चाहिँ मैले पाइनँ, किनभने अहिले आउट अफ स्टक छ अरे उनीहरूसँग होइन। सो म अनलाइनबाटै लिन्छु होला त्यो। अनि मेरो हस्बेन्डले चाहिँ एउटा इयरपड लिनुभयो, अनि त्यो लिएर चाहिँ अब हामी अल्दीतिर जाँदैछौँ है त साथीहरू। मेरो हस्बेन्ड चाहिँ अल्दी भित्र जानुभयो, म चाहिँ गइनँ किनभने मेरो काम छैन क्या अल्दीमा। मेरो हस्बेन्डलाई चाहिँ कफी लिनु मन थियो अरे, त्यहाँबाट कफी लिनु जानु, त्यहाँनिर चाहिँ कफी लिनु जानुभएको छ। मलाई चाहिँ अब मेरो कामै त छैन, एउटा कफीको लागि किन जानु भनेर म चाहिँ गाडीमै बस्ने निर्णय गरेँ साथीहरू। सो अहिले घर पुगेर चाहिँ म हजुरहरूलाई मेरो DJI को चाहिँ ओपन बक्स गरेर म हजुरलाई देखाउने छु है त। गाइस मेरो चाहिँ फाइनली DJI को ओस्मोको पकेट 3 क्यामेरा आइसकेको छ। मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, मैले चाहिँ यो कस्कोबाट लिएको हो। It's come with the bundle pack, यसको चाहिँ कम्बो नै हुन्छ, कम्बो सेट चाहिँ। अनि एकदमै राम्रो लागेको थियो मलाई चाहिँ, अस्ति नै लिनु मलाई मन थियो, तर मैले मेरो टाइम नभएको कारणले गर्दाखेरि चाहिँ मैले लिइरहेको थिइनँ। सो आज चाहिँ मैले फाइनली लिइरहेको छु। सो मैले यो ओपन बक्स अनबक्सिङ गर्न गइरहेको छु। सो हेर्दै गर्नु होला है त, म हजुरलाई सबै कुरो डिटेलमा देखाउने छु। यो सिल ओपन गर्नुपर्ने रहेछ होइन। अनि कति धेरै एक्साइटेड छु क्या म चाहिँ। अब चाहिँ भ्लगिङ यसबाटै सुरु गर्नु पर्यो भनेर मैले यो नयाँ क्यामेरा ल्याइसकेको छु। मैले हजुरलाई भनेको थिएँ मेरो पहिला पनि गोप्रो थियो होइन, तर गोप्रो चाहिँ अलिकति मलाई ठिक नलागेको जस्तो फिल भएर चाहिँ मैले यो नयाँ ल्याएको छु। अनि यसमा चाहिँ 64 जीबीको SD card पनि आउँदो रहेछ होइन। यदि हजुरहरू पनि क्यामेरा लिनु चाहनुहुन्छ भने चाहिँ कस्कोमा जानु होला, एकदमै राम्रो प्राइसमा राम्रो डिलमा दिइरहेको छ, एन्ड कम्बो सेटै आउँछ। अनि यो क्यामेरा पनि अब अनबक्सिङ गरौँ है त। अनि यो चाहिँ एउटा कार्ड हुन्छ, वारेन्टी कार्ड जस्तै हुन्छ यसमा चाहिँ। Yay guys, I'm really excited. Baby नकुद्नु, baby नकुद्नु, एक ठाउँमा बस्नुहोस् ल। अनि क्यामेरा चाहिँ यस्तो हुँदो रहेछ, वाउ, यस्तो हुँदो रहेछ, सानो चिटिक्क परेको। अनि यताबाट चाहिँ म यो सिल ओपन गर्न गइरहेको छु, हेर्नुहोस् है, वाउ।
अनि हजुरहरूले जुन तरिकाले फोटो लिँदा पनि हुन्छ, यसरी गर्दा पनि भयो अनि यसरी यसरी गर्दा पनि भयो। एकदमै राम्रो छ। यो चाहिँ 360 घुम्छ, डिग्रीमा घुम्छ, एकदमै राम्रो छ गाइस। मलाई चाहिँ त्यही भएर मैले यो लिएको, सानो ह्यान्डी होइन, आफूले क्यारी गरेर हिँड्नु पनि एकदमै सजिलो। अनि it's come with the दुईवटा चार्जर आउँदो रहेछ यसको चाहिँ, अलरेडी एउटा हुँदो रहेछ भने अर्को पनि आउँदो रहेछ। यो ब्याट्री यो ब्याकअपको लागि हो एउटा चाहिँ, हजुरले यो चाहिँ एउटा चाहिँ ब्याकअपको लागि ब्याट्री छ भने एउटा already it's come with here. अनि त्यहाँदेखि यो अर्को आउँदो रहेछ ट्राइपड्स भनौँ न, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले चाहिँ यो लिइसकेको छु। यदि हजुरहरू पनि लिनु चाहनुहुन्छ भने चाहिँ हाइली रेकमेन्ड गर्छु है म चाहिँ हजुरहरूलाई। अनि यसको एकदमै राम्रो के, मलाई चाहिँ अस्ति नै लिनुपर्ने रहेछ जस्तो चाहिँ लाग्यो, तर अहिले लिएँ, तर पनि ठिकै छ। मैले यो हजुरले यो देखिरहनु भएको छ नि, यो तल यसरी सट्टै यो यहाँनिर स्लाइड गरिसकेपछि भनेको यो यसरी घुमाउने, अनि यो यसरी राखेर हजुरले यसरी राखेर भ्लगिङहरू पनि गर्न सक्नुहुन्छ।
This is my baba. This is my mommy. And this is my Aunt Nana. This is my bye.
अनि त्यहाँदेखि लगेर यसमा चाहिँ चार्जर पनि आउँछ होइन, यो प्लग भनौँ न, हजुरले चार्ज गर्दा चाहिँ यो पनि युज गर्नु सक्नुहुन्छ, यो युज गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ सानो क्यामेरा होल्डर पनि रहेछ होइन। अनि मैले हजुरलाई भनिहालेँ एउटा ब्याकअप ब्याट्री आउँछ, एकदमै राम्रो छ। मलाई चाहिँ यो अस्तिदेखि मन परेको थियो, फाइनली मैले चाहिँ लिइसकेँ। यदि हजुरहरू पनि लिनु चाहनुहुन्छ भने चाहिँ सबै अरू ठाउँभन्दा पनि मलाई चाहिँ कसको चाहिँ एकदमै ठिक सही लाग्यो यो लिनुको लागि चाहिँ। त्यसमा चाहिँ कम्बो प्याक आउँछ होइन, which is only 499 guys. एकदमै राम्रो डिल छ, सो लिनु होला। यदि हजुरहरू पनि म जस्तै कन्टेन्ट क्रिएटर भ्लगर्सहरू हुनुहुन्छ भने चाहिँ सो क्यामेरा चाहिँ एकदमै राम्रो छ। मैले हजुरहरूलाई अनबक्सिङ पनि गरेर देखाइसकेँ। So thank you so much जो जतिले मेरो भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यदि मेरो भिडियो मन परेमा किप्स do subscribe अनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। Thank you so much जो जतिले मेरो भिडियोलाई वाच गर्नुभएको छ। I love you all, bye, see you.